प्रस्तुत छ विक्रमसम्म 2081 साल फाल्गुन 2 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्द मृणालहामं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय शम्भो, जय श्री नारायण, जय श्री राधे, जय श्री कृष्ण। दैनिक जय म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। शुक्रबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल पितृ देवदेवताका साथै माता लक्ष्मीको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला। यसो गर्नुहुन्छ भने पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखेको ठाउँमा थिच्न नभुल्नुहोला। सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्नुभयो भने हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले पाउनुहुनेछ। प्रस्तुति मन परे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुनेछ। हजुरहरूले हामीलाई थप हौसला प्रदान गरिदिन चाहनुहुन्छ भने लाइक कमेन्ट गरेर हामीलाई साथ दिन पनि सक्नुहुन्छ। विक्रमसम्म 2081 साल फाल्गुन 2 गते शुक्रबारको राशिफल हो यो। तदनुसार सन् 2025 फेब्रुअरी 14 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु। चन्द्रमान अनुसार फाल्गुन कृष्णपक्ष सिल्लागा, तिथिमा द्वितीया आज रातको 9:03 सम्म, त्यस पछाडि तृतीया, नक्षत्रमा पूर्व फाल्गुनी आज रातको 10:41 सम्म, त्यस पछाडि उत्तर फाल्गुनी, योगमा अतिगण्ड आज बिहानको 7:21 सम्म, त्यसपछि सुकर्म, करणमा तैतिल आज बिहानको 8:24 सम्म, त्यसपछि गर। चन्द्रमा सिंह राशिमा आज बिहानको 5:11 सम्म, त्यस पछाडि कन्या राशिमा, श्री सूर्य कुम्भ राशिमा, बृहस्पति वृष राशिमा। आनन्दादि योगमा सिद्धि योग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, बारसुल पश्चिम दिशामा, योगिनीको दिशा उत्तर। आज बिहानको 5:11 यानि कि भोलिपल्टको बिहानको 5:11 सम्म जन्मने बालबालिकाहरूको राशि सिंह, त्यसपछि जन्मने बालबालिकाहरूको राशि कन्या हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:44 सूर्यास्त बेलुकाको 5:53 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज व्रतबन्ध अनि अग्नि जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 10:55 देखि दिवा 12:19 सम्म काल आग्नेय दिशामा रहनेछ। यमघण्टा अपराह्नको 3:07 देखि बेलुकाको 4:30 सम्म यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे थोरै जौ खाए राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 6:44 देखि बिहानको 10:55 सम्म शुभ बेला दिवा 12:19 देखि अपराह्नको 1:42 सम्म। अभिजित मुहूर्त पूर्वाह्नको 11:57 देखि मध्याह्नको 12:41 सम्म यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा सिंह राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा कन्या राशिमा केतु, चन्द्रमादेखि सातौं भावमा कुम्भ राशिमा सूर्य, शनि, बुध, चन्द्रमादेखि आठौं भावमा मीन राशिमा राहु अनि शुक्र, चन्द्रमादेखि दशौं भावमा वृष राशिमा बृहस्पति, चन्द्रमादेखि 11औं भावमा मिथुन राशिमा मंगल। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आजको दिन तपाईहरुको के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य नाश भने चन्द्रमाको कृष्ण पक्षको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईहरूले प्रेमी प्रेमिकाका बीचमा भइरहेका मनमुटाव आदिको बारेमा ज्यादा सोच्न सक्ने, यदि तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने यस्तो अवस्था रहनेछ। आज मन पराएका व्यक्तिलाई आफूले केही मनका कुराहरू भन्न सक्ने खालको संकेत बोकेको दिन पनि हो। मुखमा सरस्वतीको वास भएको दिन हो पनि भनेर भन्न मिल्छ। त्यसैले आज जस्तो पायो त्यस्तै आफूले बोल्नु राम्रो हुँदैन। तपाईहरूले सही ठाउँमा सही निर्णय दिने प्रयास चाहिँ गर्नुपर्नेछ र आज ज्यादा बोलिरहनु राम्रो हुँदैन। ठिक्क बोल्नु भयो भने तपाईहरूको बोली लाग्न सक्नेछ। आज चिन्तन र उपायले कुनै पनि काम गर्न सक्छ भन्ने खालको संकेत देखिन्छ। आम्दानीका मार्गहरू खुल्ला रहन सक्छ भन्ने खालको समय रहन्छ। मान सम्मान आदिमा वृद्धि हुन सक्नेछ। बौद्धिक चिन्तन र विचारले धेरैलाई आकर्षण गर्ने समय हजुरहरूका लागि रहन्छ। तपाईहरूका प्रशंसकहरू बढ्न सक्छन् भन्ने खालको समय हो। प्रेम र प्रणयतर्फ आकर्षण पनि तपाईहरूको सामान्य रूपमा भइरहेको थियो भने आजको दिनमा थोरै थोरै कुराहरूले अलि चित्त पनि दुख्न सक्ने खालको संकेत देखिएको छ। प्रतियोगिता र प्रतिस्पर्धामा तपाईहरू तल्लीन रहनुपर्ने अवस्था आउन सक्नेछ। हुन त प्रतियोगिता आदिमा अथवा प्रतिस्पर्धामा पूर्ण विजयी नै बनिहाल्न चाहिँ अलिक गाह्रो पर्छ कि भन्ने खालको संकेत देखिन्छ। आज अरूबाट केही प्रशंसित हुन सक्ने खालको संकेत सामान्य रूपमा देखिन्छ। जस्तै तपाईहरूको व्यक्तिगत कामलाई लिएर अरूले केही हौसला प्रदान गरिदिन सक्नेछन्। आकस्मिक धन र भौतिक सम्पत्ति आदि लाभका लागि सामान्य शुभ समय त हो, तर नयाँ चिजवस्तुहरू जोड्दै हुनुहुन्छ, नयाँ केही चिजवस्तुहरू खरिद गर्दै हुनुहुन्छ भने चाहिँ अलि होस पुर्याउनुपर्छ। सेयर बजार आदिको कारोबार गर्दै हुनुहुन्छ भने तपाईहरूले निकै होस पुर्याउनुपर्छ। धेरै ठुल्ठुलो लगानी आदिले तपाईहरूलाई अप्ठ्यारोमा पार्न सक्नेछ। तपाईहरू अलि बढी ज्यादा आफ्ना घरायसी काम धन्दा आदिमा व्यस्त रहनुपर्ने अवस्था आउन सक्नेछ। हजुरहरूले कुनै न कुनै जानेका काममा मात्र अगाडि बढ्नुहोला, नजानेका काममा अगाडि बढ्दा अप्ठ्यारो पर्न सक्नेछ। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै आज पनि तपाईहरू खेलकुद आदिमा हुनुहुन्छ भने ठिकठिकैको समय हो। कतै अप्ठ्यारामा तपाईहरू परिरहँदा अरूले सामान्य साथ खेल क्षेत्रमा दिनेछन् भने कलाकारिता आदिका क्षेत्रमा भने तपाईहरू आफ्नै बलबुतामा अगाडि बढ्नुपर्नेछ। अरूले खुट्टा तान्ने प्रयास गर्नेछन्। कृषि, पशु, चौपाया, दोपाया आदिका क्षेत्रमा रहने महानुभावहरूका लागि आज ठिकठिकैको समय हो। आफूले गरेको मेहनतको फल नपाउने समय चाहिँ होइन, त्यसैले मेहनत चाहिँ गरिरहनुहोला। सामान्य चोटपटकको सम्भावना चाहिँ रहन्छ। हजुरहरूको स्वास्थ्य क्षेत्रको बारेमा चाहिँ विचार गर्दा आज मध्यम समय स्वास्थ्य क्षेत्रमा देखिएको छ। तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, मध्यम भाग्यबल भएको समय हजुरहरूका लागि रहन्छ। छात्र छात्रा, विद्यार्थी वर्ग आदिले आज निकै कडा मेहनत गर्नुपर्छ भन्ने खालको समय देखिएको छ। आफूले अध्ययनमा जोड दिइराख्नुपर्छ, अल्छी गरेर बस्नु राम्रो हुँदैन। राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा ज्यादा तपाईहरुले चासो दिनुपर्छ, मेहनत गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ। आज अरूलाई तपाईहरुले छिटो प्रभावित बनाउन सक्ने खालको संकेत सामान्य रूपमा मात्र हो। त्यसैले रातो निलो रङको प्रयोग गरे विभिन्न अप्ठ्यारा स्थिति परिस्थितिहरूबाट बच्न सक्नुहुन्छ र विद्यार्थी वर्गमा अलिकति केही राम्रो होला, नभए छात्र छात्रामा केही कमी कमजोरीहरू रहने दिन हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो वा निलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव भौम देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर हाम्रो होला भाग्यबल 55% रहनेछ।
टरस वृष राशि।
जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आज तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई आज पनि मिल्दैछ। आजको दिनमा पहिलेका आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्नुपर्नेछ। तपाईहरूले एकोहोरो र जिद्दीपनालाई त्याग्नुपर्नेछ। छर छिमेकमा भएका विभिन्न असमझदारी आदिको सुलह हुन सक्नेछ। तपाईहरूले धार्मिक र सामाजिक क्षेत्रमा अलि बेसी ज्यादा चासो दिनुपर्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत देखिएको हो। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढिरहँदा धेरै ठुलो लाभ नै मिलिहाल्छ भन्ने खालको समय होइन। अब चुप लागेर बस्नु पनि राम्रो हुँदैन। तपाईहरूले प्रणय सम्बन्ध र दाम्पत्य जीवनमा देखिएका विविध समस्या आदिलाई हल गर्नुपर्छ भन्ने खालको संकेत देखिएको हो। घर परिवार आदिमा तपाईहरूमा केही खटपट भइरहेको छ भने त्यसमा सुधारका लागि बेसी मेहनत गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज कम्ती बोल्ने, धेरै काम गर्ने प्रयास गर्नुपर्नेछ। सासाना कुरामा तपाईहरूलाई चित्त दुख्न सक्छ। अरूका लागि राम्रो बोलिराख्नु भएको हुन्छ, अरूका लागि राम्रो कर्म गरिदिइराख्नु भएको हुन्छ, तर आफैलाई केही नराम्रो हुन सक्छ कि, तपाईहरूलाई नै केही अप्ठ्यारो पर्छ कि भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। सेतो वा पहेँलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्छ र मात्र तपाईहरूलाई राम्रो हुन्छ, होइन भने केही अप्ठ्यारा स्थितिहरू तपाईहरूमा आइदिन सक्छ। तपाईहरूले आफ्नै मित्र अथवा आफन्त आदिका कामहरूमा खटिरहँदाखेरि पनि अलि विशेष होस पुर्याउनुपर्छ भन्ने खालको संकेत देखिन्छ। आफ्नै बलबुतामा तपाईहरूले काममा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत देखिएको हो। कृषि, पशुपालन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय रहन्छ। तपाईहरूले विभिन्न योजनाहरू बनाएर काममा अगाडि बढ्नुपर्नेछ। तपाईहरूले आफन्त अथवा मित्रवर्ग अथवा मातृपक्ष आदिका कुनै पनि काममा सक्रिय रहनुपर्छ। कुनै पनि वाद विवाद आदिबाट टाढा रहनुपर्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरूले आफू जस्तै दैनिक काम धन्दा आदिमा खटिरहँदाखेरि केही अप्ठ्यारा स्थिति परिस्थितिहरू परेको खण्डमा जान्ने बुझ्ने आदिको राय लिनु नै तपाईहरूका लागि फाइदा हुनु हो। तपाईहरू जति पनि जस्तै क्षेत्रगत हिसाबमा चाहिँ कुरा गर्दा सामाजिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले ठिकठिकै मात्रै लाभ लिन सक्नुहुन्छ। धेरै अरूका लागि मात्र तपाईहरूले राम्रो सोचिराख्ने भए तापनि तपाईहरूका शत्रुहरू ज्यादा सक्रिय रहन्छन्। तपाईहरूलाई नै केही नराम्रो हुन सक्छ, तपाईहरूलाई नै केही अप्ठ्यारो पर्न सक्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। कृषि, पशु, चौपाया दोपाया आदिका क्षेत्रमा सक्रिय भइरहँदा अलि चोटपटकबाट चाहिँ तपाईहरूले बच्नुपर्छ। तपाईहरूलाई लाभ नै नमिल्ने क्षेत्र चाहिँ त्यो होइन। तपाईहरू जति पनि खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले अलि होस पुर्याउनु पर्नेछ। गृहिणी वर्गले आफ्ना दैनिक कामधन्दा आदिमा व्यस्त रहनुपर्ने अवस्था आउन सक्नेछ। घरायसी कामधन्दा आदिमा सक्रिय भइरहँदाखेरि पनि पूर्ण जस पाउन अलिक गाह्रो पर्छ। अरूको भनाइ खानुपर्ने, ज्यादा तपाईहरूको मनमा कुरा खेल्न सक्ने, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरू जति पनि राजनीति क्षेत्रमा हुनुहुन्छ अथवा सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भनेपछि तपाईहरूले पनि होस पुर्याउनुपर्छ। आज जस्तै तपाईहरू घर परिवारका सदस्यहरूबाट टाढा हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूले अलि विचार पुर्याउनुहोला। तपाईहरूलाई चाहिँ दोस्रो व्यक्तिले फसाउन सक्ने खालको सम्भावना रहनेछ। विद्यार्थीवर्गले अलि बेसी ज्यादा मेहनत गर्नुपर्ने अवस्था पनि आउन सक्नेछ। न्यून भाग्यबल भएको समय भएका कारणले गर्दा छात्र छात्राले अनि व्यापारी वर्गले निकै आफूले बचेर सचेत भएर अगाडि बढ्नुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो वा पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेव शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 45% रहनेछ।
जेमिनाई मिथुन राशि।
आजको दिन आजको समय मिथुन राशि हुने महानुभावहरूको के कस्तो रहला त भनेदेखि आज तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आँट हिम्मत र पराक्रममा वृद्धि हुन सक्नेछ। राजनीतिक र सामाजिक प्रतिष्ठा कायम राख्नका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। समयको महत्त्वलाई बुझ्नुपर्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। बन्धु बान्धव दाजुभाइ आदिको सर सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। दैनिक कामकाज तपाईहरूले सही तरिकाले अगाडि बढाउन सक्नुहुनेछ। सन्तोषजनक तपाईहरुका काम कार्यहरू अगाडि बढ्न सक्छन् भन्ने खालको संकेत देखिएको हो। तपाईहरु व्यापारिक हिसाबले काम गर्दै हुनुहुन्छ भने पनि खासै आत्तिनुपर्ने अवस्था होइन। वैदेशिक व्यापार, कृषि व्यवसाय र नोकरी आदिका क्षेत्रमा सक्रिय रहिरहने महानुभावहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। आफूले पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा सक्रिय भइरहँदाखेरि पनि राम्रो समय हो। सन्तोषजनक फाइदा तपाईहरुलाई मिल्न सक्नेछ। आम्दानीमा भइरहेका केही कमी कमजोरी आदिलाई हजुरहरूले सुधार गर्न सक्नुहुनेछ। अरूको भलाइका लागि हजुरहरूले दौडधुप गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूले जस्तै पहिलेदेखि कुनै पनि काम अड्किरहेको थियो, गर्न भ्याउनु भएको थिएन भने पनि विशेष खटेर अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। कुनै पनि विवादित विषयलाई हल गर्नुपर्छ, जस्तै कुनै पनि वाद विवाद आदिमा तपाईहरू पर्नु भएको छ, अप्ठ्यारोमा पर्नु भएको छ भने समस्या हलका लागि ठिकैको समय देखिन्छ। प्रेमी प्रेमिकाका बीचमा सामिप्यता बढ्न सक्छ भन्ने खालको संकेत देखिएको हो। साहसिलो काम गरेर नाम दाम दुवै तपाईहरूले कमाउन सक्नुहुन्छ भन्ने खालको समय हो। हरियो वा निलो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय रहनु भयो भनेदेखि तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको संकेत देखिन्छ। सामाजिक क्षेत्रमा तपाईहरू सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय देखिन्छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा राजनीतिक प्रभाव तपाईहरूमा रहन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। दैनिक उद्योग धन्दा, बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भइरहने महानुभावहरूका लागि खासै खराब समय होइन। नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि पनि ठिकठिकैको समय हो भनेर भन्न मिल्छ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल तपाईहरूले गर्नुपर्छ भन्ने खालको संकेत देखिएको छ भने कृषि, पशु, चौपाया, दोपाया आदिका क्षेत्रमा सक्रिय भइरहने महानुभावहरूका लागि पनि राम्रै समय देखिन्छ। कलाकारिता आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि पनि राम्रो समय हो भनेर भन्न मिल्छ। खेल क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि पनि राम्रो समय देखिन्छ। गृहिणी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरूले सोचे जस्तै सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आजको दिनमा जति धैर्य धारण गरेर अगाडि बढ्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुन सक्छ। तपाईहरू सफल हुन सक्नुहुन्छ भन्ने खालको समय हो भने तपाईहरूले आज वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आफूले उन्नति प्रगतिका लागि चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिएको हो। आजको दिनमा जस्तै कुनै पनि खेतीबाली आदिमा रहने महानुभावहरूका लागि पनि कुरा गर्दा नराम्रो समय होइन भने धार्मिक क्षेत्रमा रुचि बढ्न सक्छ। तपाईहरूले चाहिँ जस्तै दाजुभाइ, छर छिमेकी, इष्टमित्र आदिबाट पनि साथ र सहयोग प्राप्त गर्न सक्ने खालको संकेत पनि देखिन्छ भने तपाईहरू कर्मचारी वर्ग आदि हुनुहुन्छ भने सरकारी अथवा प्राइभेट क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि पनि नराम्रो समय चाहिँ होइन। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो वा नीलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेव बुध देवता, कार्य सिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि।
जति पनि कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आज आफ्नो राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि द्वितीय स्थाने वित्त नाश भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ। तर आज अन्य ग्रहको प्रभाव नराम्रो नभएका कारणले गर्दा आज पनि तपाईहरूले कुनै पनि समाज सेवा गर्दै हुनुहुन्छ भने राम्रो अरूबाट प्रशंसा प्राप्त गर्न सक्ने खालको समय चाहिँ हो। राम्रो नराम्रो दुवै खालका परिणामहरू प्राप्त हुन सक्ने खालको संकेत भएका कारणले गर्दा आफूले काम गर्दै गर्दा अलि बेसी तपाईहरूले मेहनत गरेर अगाडि बढ्नुपर्छ। वित्तीय क्षेत्र र व्यापारिक लगानीका लागि सानातिना फुटकर कामका लागि राम्रो समय तपाईहरूका लागि देखिन्छ। आज आफूले हाँके ताकेका काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको संकेत देखिएको हो। दूरगामी महानुभावको आर्थिक प्रयोजनका लागि अहिलेको समय सकारात्मक देखिँदैन। त्यसैले नयाँ ठाउँमा लगानी गर्नु तपाईहरुका लागि त्यति उपयुक्त समय होइन। आफूले बोलेका कुराहरू पुरा गर्नका लागि अलि बेसी मेहनत गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ। दैनिक आम्दानीका मार्गमा केही वृद्धि हुन सक्छ। आफूले आँट, हिम्मत र पराक्रममा सक्रिय देखाएर अगाडि बढ्नुपर्नेछ। मान, प्रतिष्ठा र ख्यातिमा आँच आउन सक्ने सम्भावना भएका कारणले गर्दा आफूले अलि बेसी मेहनत गर्नुहोला। घुमघाम भेटघाटका लागि तपाईहरुको मन लालायित हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरुले केही शुभ समाचारहरू प्राप्त गर्न सक्ने खालको संकेत पनि देखिन्छ। आज पारिवारिक माहौलमा जमघट भई भेटघाट गरेर केही मिष्टान्न भोजन आदि प्राप्त गर्न सक्ने खालको समय अथवा मिष्टान्न भोजन ग्रहण गर्न सक्ने खालको समय तपाईहरुका लागि देखिन्छ। हजुरहरूले कतै स्कुल अथवा कलेज आदिका क्षेत्रमा पठन पाठन आदिमा सक्रिय हुँदै हुनुहुन्छ, अध्ययन गर्नुहुन्छ अथवा अध्यापन गराउनुहुन्छ भने पनि तपाईहरुका लागि नराम्रो समय आज पूर्ण भन्न चाहिँ मिल्दैन। मध्यम खालको समय तपाईहरु छात्र छात्रा विद्यार्थी वर्गका लागि हो र मध्यम भाग्यबल पनि तपाईहरुलाई मिल्नेवाला छ। आज सेतो वा पहेँलो रङको प्रयोग गर्नुभयो भनेदेखि हुन सक्ने विविध समस्याहरूमा तपाईहरुमा सुधार आउँछ र आफूले गरेका कामबाट लाभ पनि मिल्छ, तपाईहरुलाई खुसी पनि मिल्न सक्नेछ। कृषि, पशु, चौपाया, दोपाया आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरुले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। कलाकारिता आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। खेल क्षेत्रमा तपाईहरुको रुचि जागृत हुन सक्छ। आफूले पहिलेदेखि गर्न नभ्याएका, गर्न नजानेका काममा अगाडि बढ्ने महानुभावहरूका लागि पनि भर्सक जान्दै नजानेका काममा चाहिँ अगाडि नबढ्नु होला, नभए ज्यादा समय मात्र बर्बाद हुन्छ, उपलब्धि कम हुन्छ भन्ने यस्तो अवस्था तपाईहरुका लागि रहनेछ। तपाईहरुले स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरुले आफूले बोलेका कुराहरू पुरा गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको हो। पहेँलो वा सेतो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अगाडि बढ्ने जति पनि व्यक्तिहरू हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, राजनीतिज्ञ हुनुहुन्छ, तपाईहरुका लागि केही हदसम्म यसरी अगाडि बढ्दा चाहिँ ठिक होला कि नभए आफूले आ भइहाल्छ यस्तै हो भनेर लत्तरखाजी गरिदिनुहुन्छ भने फेरि समस्यामा पर्न सकिन्छ, अप्ठ्यारोमा पर्न सकिन्छ। यो कुरामा ध्यान दिनुहोला। तपाईहरु जति पनि वैदेशिक क्षेत्रमा हुने महानुभावहरू हुनुहुन्छ अथवा तपाईहरु कतै प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्नका लागि अलि धौधौ पर्छ कि भन्ने खालको संकेत पनि तपाईहरुका लागि देखिएको हो। आज निकै मेहनत गरेर अगाडि बढ्नुपर्नेछ। तपाईहरुले बोलेका कुराहरू पुरा गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको हो। आजको दिनमा जस्तै अलिकति ज्यादा धार्मिक क्षेत्रमा सक्रिय रहनु अथवा योग व्यायामतर्फ तपाईहरुले ध्यान केन्द्रित गर्नुभयो भने तपाईहरुलाई केही राम्रो होला कि नभए शरीर बोधो भए जस्तो हुन सक्ने, ज्यादा मनमा कुरा खेल्न सक्ने अनि ज्यादा तपाईहरु दम्पति बीचमा पनि केही विवादका स्थितिहरू रहन सक्ने अवस्था रहन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो वा पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेव चन्द्रमा देवता, कार्यसिद्धि मन्त्र ओम सोम सोमाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
लियो सिंह राशि।
जति पनि हजुरहरू सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आज तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आफूले जानेका कुनै पनि काममा सक्रिय भइरहँदा तपाईहरुलाई राम्रो हुन सक्नेछ। अरूले आँट, हिम्मत र हौसला प्रदान गरिदिन सक्नेछन् र सामाजिक र घरायसी काममा दौडधुप हुन सक्नेछ। खानपिन आदिको समय केही फेरबदल हुन्छ कि भन्ने खालको समय चाहिँ रहेको हो। आज ज्यादा मन दोधार बनाइरहनु तपाईहरुका लागि राम्रो हुँदैन। तपाईहरुले शीघ्र कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। खान पान आदिमा नियन्त्रण गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। परिआएका खण्डमा कुनै पनि समस्या आदिलाई हल गर्नका लागि राम्रो समय हो। आज तपाईहरुले आफ्नै बलबुतामा काममा अगाडि बढ्न सक्नुहुनेछ। आज अरूलाई आश्वासन तपाईहरुले दिन सक्नुहुन्छ। सामाजिक कामहरू समयमा सम्पन्न गर्न सक्नुहुनेछ। अरूले तपाईहरुलाई केही हौसला पनि प्रदान गरिदिन सक्नेछन् भने तपाईहरुले पारिश्रम अलि बढी ज्यादा जस्तै पारिश्रमिकमा कुनै पनि कामहरू गर्दै हुनुहुन्छ अथवा केही कर्महरूमा तपाईहरु सक्रिय भइराख्नु भएको छ जो तपाईहरुले चाहिँ जानेको कर्म हो अथवा पहिलेदेखि गरेको काम हो, त्यसबाट तपाईहरुलाई राम्रो हुन्छ। र श्रमिक वर्गका लागि पनि न्यून कुनै पनि सोच राखेर अगाडि बढ्ने होइन कि तपाईहरुले अलिकति ज्यादा म मेहनत गर्छु र लाभ लिन्छु यो भाव लिएर अगाडि बढ्दा राम्रो हुनेछ। समय तपाईहरुको महत्त्वपूर्ण पनि रहन सक्नेछ। अल्छी गरेर बसिरहनु तपाईहरुका लागि राम्रो हुँदैन। अल्छी गर्ने बानीलाई चटक्क त्यागेर आँट हिम्मतका साथमा काममा अगाडि बढ्नु भयो भनेदेखि तपाईहरुलाई राम्रो हुन्छ। आज अरूले दिएको आश्वासन पुरा गर्न सक्ने, जस्तै अरूले दिएको आश्वासन पुरा गर्न सके तपाईहरुलाई राम्रो हुन सक्ने, यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। तपाईहरुले जस्तै अरूले केही बोली वचनहरू तपाईहरुलाई भनिदिन सक्छन्, केही कुराहरू सिकाइदिन सक्छन्, त्यो अनुसार अगाडि बढ्नु भयो भने राम्रो हुनेछ। हल्का रातो रङको प्रयोग गर्दै आफ्ना कामधन्दा आदिमा सक्रिय रहनु भयो भनेदेखि हजुरहरूलाई राम्रो हुन्छ, तपाईहरु सफल बन्न सक्नुहुनेछ। हजुरहरू कार्यक्षेत्रमा जस्तै कुनै पनि क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, जस्तै तपाईहरु चाहिँ व्यापार व्यवसायमा सक्रिय हुनुहुन्छ, बन्द व्यापारमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भनेपछि तपाईहरुका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। आज साझेदारी रूपमा अथवा कुनै पनि हिसाबमा तपाईहरु काममा अगाडि बढिरहँदा राम्रो हुन्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। आफूले गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि कामधन्दा आदिमा पनि तपाईहरु सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आज जति धैर्यवान बन्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरुले आवश्यक कुनै पनि कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुहोला। तपाईहरुले आफ्नो मनलाई खिन्न बनाइरहनु राम्रो हुँदैन। आजको दिनमा अरूलाई आश्वासन दिएको छ कुनै पनि कुरामा भने ती कुराहरू पुरा गर्नका लागि पनि राम्रो समय हो भनेर भन्न मिल्छ। तपाईहरुले जस्तै कोही पनि समस्यामा परेका व्यक्तिहरूको उद्धार गर्न सक्नुहुनेछ। गरिब गुरुबा, दीन दुखी आदि असहाय आदिलाई केही सहयोग गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि एक प्रकारले देखिएको छ। खानपान आदिमा विशेष ध्यान पुर्याउन सक्नुहुनेछ। स्वास्थ्यमा देखा परेका केही समस्याहरूमा सुधारको संकेत देखिन्छ भने प्रेमी प्रेमिकाका लागि पनि अलिकति शुभ समय तपाईहरुका लागि हो। दम्पति बीचमा केही समस्याहरू नपर्ला भन्न सकिन्न, तर पनि समस्या परे तापनि तुरुन्त समस्याको हल हुन्छ। तपाईहरुमा रिस रागमा कन्ट्रोल हुन्छ र तपाईहरुलाई बिस्तारै राम्रो हुन्छ। र गृहिणी वर्गले पनि घरायसी कामधन्दा आदिबाट लाभ लिन सक्नुहुन्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। नआत्तिनुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60%।
भर्गो कन्या राशि,
जति पनि हजुरहरू कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आज आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाश भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज पनि तपाईहरूमा स्वाभाविक खर्चको मात्रामा वृद्धि हुन सक्नेछ। आफूले जानेका, आफूले कुनै पनि कार्यक्षेत्रहरूमा सक्रिय भएर अगाडि बढिरहने महानुभावहरूका लागि राम्रो हुन सक्नेछ। समयको महत्त्वलाई बुझ्नुपर्नेछ।
आज दिगो फाइदा हुने कुनै पनि काममा नयाँ क्षेत्रमा लगानी गर्नु तपाईहरुका लागि राम्रो हुँदैन। यस्तो दिगो फाइदा हुने कुनै पनि काममा अगाडि बढ्नका लागि केही दिन केही समय पर्खनु, नयाँ काममा अगाडि बढ्नका लागि केही दिन केही समय पर्खनु हजुरहरूका लागि राम्रो हुन्छ। पति पत्नी बीचको सम्बन्धमा केही तितोपन देखा पर्न सक्ने खालको संकेत देखिन्छ। आज तपाईहरुले राम्रो सोच राखे तापनि, राम्रो बोले तापनि कतै नराम्रो पो हुन्छ कि भन्ने यस्तो अवस्था पनि रहन्छ। आर्थिक सङ्कटले सताउन सक्नेछ। आर्थिक उपलब्धि हासिलका लागि तपाईहरुले अलि बेसी ज्यादा चासो दिनुपर्छ कार्यक्षेत्रमा भन्ने खालको समय हो भने सङ्कट निवारणका लागि चालेका कदममा तपाईहरुलाई बिस्तारै राम्रो हुँदै जान्छ। बन्द व्यापार आदिका क्षेत्रमा आइरहेका विविध समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। तपाईहरुले नियम र अनुशासनलाई वास्ता गरेर अगाडि बढ्नुहोला। विभिन्न अवसरहरू तपाईहरुमा नआउने होइन, अवसरहरू आउँछ, त्यो अवसरलाई चिन्ने प्रयास गर्नु राम्रो हुनेछ। तपाईहरुका केही अपुरा र अधुरा कार्यहरूलाई पूर्ण गर्नका लागि सक्रिय रहनुपर्छ कार्यक्षेत्रमा भन्ने खालको समय पनि रहन्छ। तपाईहरुले चाहिँ सङ्घर्ष गरेर अगाडि बढ्नुपर्छ। वैदेशिक प्रभाव तपाईहरुमा सामान्य रूपमा रहन सक्छ भन्ने खालको संकेत देखिन्छ। जस्तै वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा सक्रिय रहिरहने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। जस्तै तपाईहरु स्वदेशमा हुनुहुन्छ अथवा विदेशमा उत्पादित वस्तुहरूको बन्द व्यापार गर्दै हुनुहुन्छ भने पनि हजुरहरूका लागि राम्रो हुन सक्नेछ। हल्का निलो अथवा हरियो रङको प्रयोग गर्नुभयो भने विभिन्न अप्ठ्यारा स्थिति परिस्थिति आदिमा परिराख्नु भएको थियो भने राहत मिल्न सक्नेछ। तपाईहरुलाई केही हदसम्म भए पनि राम्रो हुन सक्ने सम्भावना ज्यादा रहन्छ। आजको दिनमा नयाँ कामको थालनी गर्नु चाहिँ तपाईहरु स्वदेशमा भए तापनि विदेशमा भए तापनि त्यति राम्रो हुँदैन। तर पुराना काममा तपाईहरुले अड्किएका कामहरूलाई अगाडि बढाउन चाहने महानुभावहरूका लागि खासै नराम्रो समय भने होइन, सङ्घर्ष गरेर अगाडि बढ्नुपर्नेछ। हजुरहरूले खानपान आदिमा चाहिँ सुधार गर्नुहोला। आफ्नो हेलचेक्राइ भयो भने कतै स्वास्थ्य बिग्रन सक्छ, अप्ठ्यारोमा पर्न सकिन्छ कि भन्ने यस्तो अवस्था चाहिँ रहनेछ। तपाईहरू आफूले जस्तै कलाकारिता आदिका क्षेत्रमा हुनुहुन्छ भने क्षेत्रगत हिसाबमा कुरा गर्दा त्यहाँ आफूले पूर्ण लाभ लिन चाहिँ अलिक गाह्रो पर्नेछ। अरूले तपाईहरूलाई कतै अप्ठ्यारोमा पारिदिन सक्छन् कि भन्ने खालको सङ्केत पनि देखिएको छ। शत्रु ज्यादा लाग्न सक्नेछन्। आफूले राम्रो काममा अगाडि बढे तापनि नराम्रो हुन्छ कि भन्ने खालको सङ्केत देखिन्छ। खेल क्षेत्रमा तपाईहरूको रुचि जागृत हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। गृहिणी वर्गले अलि बेसी ज्यादा तपाईहरूले मेहनत गर्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। तपाईहरूले चाहिँ विद्यार्थी वर्ग हुनुहुन्छ भने छात्र छात्रा आदिमा केही भुलक्कड बानी रहन सक्छ। तपाईहरूले अध्ययनमा अगाडि बढिरहँदा केही अप्ठ्यारा स्थिति परिस्थितिहरू चाहिँ आइलाग्न सक्ने, सोच भन्दा विपरीत चाहिँ काममा अगाडि बढ्नुपर्ने अवस्थाहरू तपाईहरूमा आइदिन सक्नेछ। बन्द व्यापार आदिका क्षेत्रमा रहने महानुभावहरूले पनि ठिकठिकै मात्र लाभ लिन सक्नुहुन्छ। धेरै ठुलो सोच राख्नु भएको छ भने आफूले सोचे जस्तो चाहिँ अलि हुँदैन कि भन्ने यस्तो अवस्था रहनेछ। नोकरी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, सरकारी पद ओहदामा रहने महानुभावहरू हुनुहुन्छ भने अलि बेसी तपाईहरूले मेहनत गर्नुपर्छ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। आज अलि धैर्य धारण गरेर काममा अगाडि बढ्नुहोला। तपाईहरूले जस्तै आफूले अलि धार्मिक क्षेत्रमा रुचि राख्ने यो भयो भनेदेखि केही मानसिक तनाव आदिमा कम हुन्छ। आज धेरै विवादमा परिरहनु राम्रो हुँदैन, चोटपटक आदिबाट बच्नुपर्छ भन्ने खालको समय पनि एक प्रकारले देखिन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो वा निलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ।
लिब्रा तुला राशि,
जति पनि हजुरहरू तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आज पनि तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा कुनै पनि दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय हो। तपाईहरुको मन फुरुङ्ग रहनेछ, आत्मविश्वास र पराक्रममा वृद्धि हुन्छ भन्ने खालको संकेत पनि तपाईहरुका लागि देखिन्छ। आफूले शत्रुमाथि विजय प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक कामबाट प्रशंसा प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। धार्मिक, सांस्कृतिक कुनै पनि सभा समारोह आदिमा तपाईहरु सरिक रहनुपर्छ भन्ने खालको संकेत देखिएको हो। नोकरी गर्नेहरूले मान सम्मान आदि प्राप्त गर्न सक्ने खालको संकेत देखिन्छ। लाभदायक यात्राको सम्भावना हो। कतै यात्रुवर्ग आदिले आफूले कार्यक्षेत्रमा ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको सम्भावना, जस्तै यात्रा पनि गर्दै हुनुहुन्छ, केही काम पनि गर्दै हुनुहुन्छ भने अथवा केही काम बनाउनका लागि यात्रा गर्दै हुनुहुन्छ भने अलिकति ज्यादा मेहनत गर्नुपर्ने अवस्था आउन सक्नेछ। सामान्य डर र त्रास भए तापनि अन्तिममा कामबाट लाभ मिल्न सक्ने अधिक सम्भावना भएको दिन हो। नोकरी गर्ने महानुभावहरूले आजको दिनमा खासै आत्तिन पर्दैन। आफूले गर्नै पर्ने काममा अगाडि बढिरहँदा अरूले के भन्ला कि कसो भन्ला कि भन्ने कुरामा ध्यान दिनुभन्दा पनि आफूले मैले यो काम गर्न सक्छु कि सक्दिनँ भन्ने कुरामा विशेष दिमाग लगाएर अगाडि बढ्नुहोला। आज तपाईहरुले बोल्दै गर्दाखेरि पनि तितो पिरो त्यति साह्रो नबोलेर अलिकति मिठो बोलेर अगाडि बढ्नुभयो भने धेरै व्यक्तिहरूले तपाईहरुलाई काममा साथ दिन सक्छन्, राम्रो हुन सक्नेछ। आफन्त घर परिवारका बीचमा केही वाद विवादहरू परिरहेको छ भने त्यसमा केही न केही सुधार हुन सक्नेछ। सामान्य तरिकाले काममा अगाडि बढिरहँदा राम्रो हुन्छ भन्ने खालको संकेत देखिएको हो। प्राकृतिक स्रोत साधन आदिको प्रयोग गर्दा ख्याल गर्नुहोला। तपाईहरुले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरुले चाहिँ आज दैनिक कुनै पनि कामधन्दा आदिमा अगाडि बढिरहँदा आफन्त इष्टमित्र आदिको पनि साथ लिन सक्नुहुन्छ। अग्रज महानुभावहरूबाट पनि आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। सेतो वा ध्वासे रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय रहनुभयो भनेदेखि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा दैनिक काम धन्दा आदिमा तपाईहरुले अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको हो। सरकारी स्रोत साधन आदिको प्रयोग गर्दै गर्दाखेरि तपाईहरुले खासै आत्तिनुपर्छ भन्ने खालको संकेत पनि होइन। आजको दिनमा सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरुका लागि देखिएको छ। तपाईहरु छात्र छात्रा विद्यार्थी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि लाभदायक समय हो भनेर भन्न मिल्छ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई पनि हजुरहरूले हल गर्न सक्नुहुनेछ। कृषि, पशु, चौपाया, उपाय आदिका क्षेत्रमा तपाईहरूले विशेष खटेर अगाडि बढ्न सक्नुहुनेछ। कलाकारिता आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। तपाईहरू गृहिणी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। खेल क्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि नराम्रो समय होइन। सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुनेछ। तपाईहरूले राजनीति क्षेत्रमा अथवा तपाईहरूले राजनीतिक हतियार प्रयोग गरेर कुनै पनि कामहरू बनाउन चाहनुहुन्छ भने पनि राम्रो समय देखिन्छ। आज सेतो वा ध्वासे रङको प्रयोग गर्ने महानुभावहरूमा केही एनर्जी पनि बढ्दै जान्छ र विद्यार्थीवर्गलाई पनि उत्तम भाग्यबल देखिएको छ भने वैदेशिक क्षेत्रमा रहने महानुभावहरू जस्तै तपाईहरू आफू कार्यरत हुनुहुन्छ, काम गरिराख्नु भएको छ, अरूको कामबाट लाभ लिइराख्नु भएको छ भने हजुरहरूका लागि पनि राम्रो समय हो। नआत्तिनुहोला, आफूले गर्ने काममा चाहिँ विशेष फोकस गरेर अगाडि बढ्नुहोला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो वा ध्वासे रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेव शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
जति पनि हजुरहरू वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आज पनि आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा नयाँ शैलीको प्रयोग गरेर कुनै पनि काममा सक्रिय रहन सक्नुहुनेछ। तपाईहरूले आफूले पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि कामधन्दा आदिमा सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ।
तपाईहरूले आफूले थालेका काम धन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ एक अर्कालाई बुझ्ने प्रयास गरेर अगाडि बढ्नुहोला। आफन्त इष्टमित्र आदिबाट साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। पैतृक धन सम्पत्ति आदिको प्रयोग गरेर आम्दानीका स्रोतहरू तपाईहरूले बढाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आजको दिनमा आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। आर्थिक लाभका लागि विशेष तपाईहरूले अग्रसर रहनुपर्छ, आफू काममा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत देखिएको हो। पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूले घरायसी काम धन्दा आदिमा खटिरहँदाखेरि पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत चाहिँ देखिएको छ। आज रातो वा सिन्दुरे रङको अधिकाधिक प्रयोग गर्नुपर्छ। यसो भयो भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्छ। विशेषतः तपाईहरूले चाहिँ आफन्त इष्टमित्र आदिका कुनै पनि समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। अब तपाईहरूले चाहिँ कुनै पनि नयाँ शैली प्रयोग गरेर काम गर्न सक्नुहुनेछ अथवा चाहिँ तपाईहरूले चाहिँ पुरानै कामधन्दा आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि खासै आत्तिनुपर्ने समय होइन। नयाँ नयाँ केही चिजवस्तुहरू जोड्न चाहनुहुन्छ भने पनि हजुरहरूलाई राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ। अथवा केही तपाईहरूले चाहिँ मन पराएका कुनै पनि चिजवस्तुहरूप्रति ज्यादा ध्यान केन्द्रित हुन सक्ने अथवा घुमफिरका लागि केही तपाईहरूले चाहिँ योजनाहरू बनाउन सक्ने यस्तो अवस्था पनि रहन सक्नेछ। रातो वा सिन्दुरे रङको प्रयोग गर्ने महानुभावहरू जस्तै तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने विद्यार्थी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने र आफ्नो अध्ययनको विषयमा तपाईहरूले चाहिँ रातो सिन्दुरे रङको प्रयोग गर्दै अगाडि बढ्नुहुन्छ भने तपाईहरूले लाभ लिन सक्ने यस्तो अवस्था पनि रहन्छ। छात्र छात्रा विद्यार्थी वर्गले आफ्नै बलबुतामा पनि तपाईहरूले चाहिँ केही खोज अनुसन्धान आदिका क्षेत्रमा पनि सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। नोकरी क्षेत्रमा सक्रिय रहने महानुभावहरूले पनि आफूले चालेका कदममा तपाईहरू सफल बन्न सक्ने खालको संकेत जस्तै केही नयाँ अवसरहरू प्राप्तिका लागि तपाईहरू सक्रिय भएर अगाडि बढ्न चाहनुहुन्छ भने हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत पनि एक प्रकारले देखिएको छ। आजको दिनमा आफूले आत्तिन हुँदैन। जस्तै गृहिणी वर्ग हुनुहुन्छ भने तपाईहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। खेलकुद आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि नराम्रो समय होइन, आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। कलाकारिता आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूले पनि विशेष आफूले कर्म गर्दै जाँदाखेरि लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत चाहिँ देखिन्छ। तपाईहरू कृषि, पशु पालन आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूलाई पनि राम्रो हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। स्वास्थ्यमा देखा परेका विशेष समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। आफूले खानपानमा सुधार ल्याउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरू जति पनि आस्थावान श्रद्धावान व्यक्ति हुनुहुन्छ, जति पनि धार्मिक क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूलाई केही आनन्दको वातावरण प्राप्त हुन्छ कि भन्ने खालको संकेत पनि एक प्रकारले देखिन्छ। हजुरहरू जस्तै कतै वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर आफूले अध्ययन गर्दै हुनुहुन्छ भने पनि विशेष लाभ लिन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत एक प्रकारले देखिन्छ। आफूले नआत्तिनुहोला, धैर्यवान बनेर अगाडि बढ्नु राम्रो हुनेछ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो वा सिन्दुरे रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेव मंगल देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65%।
सेजिटेरियस धनु राशि।
जति पनि हजुरहरू धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल आज पनि मिल्दैछ। तर आज तपाईहरू जति पनि आफ्ना कार्यक्षेत्रमा बेलैमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, सकारात्मक सोच राख्ने महानुभावहरूले आफूले मेहनत गरिराख्नु भएको छ भनेपछि तपाईहरूले आत्तिन पर्दैन। आज आफूले चाहिँ दिनभर जसो एउटै कुरालाई ज्यादा सोच्न सक्ने खालको संकेत पनि देखिएको हो। तपाईहरूले चाहिँ आफूले जस्तै गर्न नभ्याएका कुनै पनि काममा सक्रिय रहने महानुभावहरूले दोस्रो व्यक्तिलाई खटाएर काम बनाउनु पर्ने अवस्था आउन सक्नेछ। अध्यात्म र दर्शनप्रति तपाईहरूको मन आकर्षित हुन सक्ने अथवा आध्यात्मिक तपाईहरू बन्न सक्ने अथवा तपाईहरूले चाहिँ परोपकारका क्षेत्रमा सक्रिय रहन सक्ने यस्तो अवस्था पनि हो भने यस्तो विचार तपाईहरूमा आउन सक्छ कि तपाईहरूले चाहिँ अरूलाई ज्यादा सहयोग गर्न परोस्, जस्तै आफूले अरूका लागि केही सहयोग गर्न परोस्, अरूलाई केही राम्रो गर्न परोस्, यस्तो भाव तपाईहरूमा जागृत हुनेछ। प्रेम र भाइचाराले जीवन्त तुल्याउने अवसर तपाईहरूलाई प्राप्त हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। मानिसजन आदिको आशीर्वचन तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। परिवारभित्रै वा छरछिमेकमा कुनै पनि समस्याहरू परिरहेको छ भने त्यो समस्यालाई हलका लागि पनि राम्रो समय हो भने धार्मिक र सांस्कृतिक क्षेत्रमा तपाईहरूको चाहिँ विशेष सहभागिता रहन सक्ने खालको संकेत पनि देखिन्छ। भनेपछि सार्वजनिक हितका क्षेत्रमा हजुरहरू ज्यादा सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। एक अर्कालाई तपाईहरूले मन पराएका व्यक्तिहरूलाई चाहिँ आफूतिर केन्द्रित गर्ने प्रयास गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आफूले आत्तिन हुँदैन। प्रशासनिक क्षेत्रमा सेवा प्रवाह गर्नेहरूलाई रिझाएर महत्त्वपूर्ण काम बनाउने प्रयासमा तपाईहरू लाग्नुपर्नेछ। अथवा तपाईहरूले चाहिँ जस्तै अध्ययनको सिलसिलामा तपाईहरू अगाडि बढिराख्नु भएको छ, केही सिक्नुपर्छ, केही काम गर्नुपर्छ भन्ने यो भाव तपाईहरूमा जागृत भइरहेको छ भनेपछि तपाईहरूका लागि पनि नराम्रो समय होइन। पहेँलो वा सेतो रङको प्रयोग गर्दै आफ्ना काम कार्य आदिमा तपाईहरू सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो। अब अझ तपाईहरू जस्तै सामाजिक क्षेत्रमा हुनुहुन्छ, तपाईहरूले चाहिँ मेहनत गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ भने पूर्ण जस त नपाइएला, तर तपाईहरूले छोड्नु चाहिँ हुँदैन। आफूले काममा निरन्तर अगाडि बढिराखिसकेपछि अन्तिममा तपाईहरूलाई केही नराम्रो गर्ने व्यक्तिहरूले पनि चाहिँ बुझ्छन् र तपाईहरूलाई केही साथ दिन सक्छन्। तपाईहरूलाई केही अप्ठ्यारो महसुस भइरहेको थियो भने पनि अब तपाईहरूलाई केही राम्रो हुन सक्छ भन्ने यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। आजको दिनमा जति धैर्य धारण गर्नुहुन्छ त्यति नै तपाईहरू सफल बन्न सक्नुहुन्छ, त्यति नै तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने यस्तो प्रकारको संकेत बोकेको समय रहन्छ। र आजको दिनमा पहेँलो वा सेतो रङको प्रयोग गर्नु तपाईहरूका लागि विशेष नराम्रो हुँदै थियो भने राम्रो हुनु हो, अथवा तपाईहरूलाई केही नराम्रो भइरहेको थियो, अरूले नराम्रो गर्न खोजिरहेका थिए भने त्यहाँ चाहिँ राम्रो हुनु हो, यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। हजुरहरूले चाहिँ विशेष क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै व्यापार व्यवसाय आदिका क्षेत्रमा हुनुहुन्छ, तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ, काममा खटिराख्नु भएको छ भने तपाईहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। तर नयाँ क्षेत्रमा लगानी गर्नु चाहिँ राम्रो हुँदैन। फेरि तपाईहरूले पहिल्यै पुरानो पुरानो कार्यक्षेत्रमा सक्रिय रहने महानुभावहरूले चाहिँ लाभ पनि लिन सक्नुहुन्छ, तपाईहरू सफल पनि बन्न सक्नुहुन्छ। अब होइन म चाहिँ आज नयाँ क्षेत्रमा अगाडि बढ्छु, नयाँ क्षेत्रबाट चाहिँ लाभ लिन्छु भन्ने यो भाव तपाईहरूमा आउँदैछ भने यो चाहिँ तपाईहरूका लागि गलत हुन जान्छ। यो कुरामा पनि विशेष तपाईहरूले ध्यान दिनुहोला। आजको दिनमा आफूले मान्ने गुन्ने व्यक्तिहरूका कुनै पनि समस्या आदिलाई हल गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा जस्तै तपाईहरू चाहिँ प्रेमी प्रेमिका हुनुहुन्छ, कुनै समस्या परेको थियो भने यसलाई हल गर्न सक्नुहुन्छ। विद्यार्थी वर्गका लागि मध्यम भाग्यबल भएको समय मान्न सकिन्छ र तपाईहरू कलाकारिता क्षेत्रमा हुनुहुन्छ भने अलिक बेसी तपाईहरूले मेहनत गर्नुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो वा सेतो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेव बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
क्याप्रिकन मकर राशि,
जति पनि हजुरहरू मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आज तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज नसोचेका कुनै पनि कार्यक्षेत्रबाट तपाईहरूले लाभ लिन सक्ने खालको संकेत देखिन्छ। सोच्दै सोचेका कुनै पनि काम धन्दा आदिमा अगाडि बढ्दै गर्दाखेरि चाहिँ बीचबीचमा केही बाधा व्यवधान र अप्ठ्यारा स्थिति परिस्थितिहरू पनि तपाईहरूमा आइदिन सक्ने खालको संकेत देखिएको हो। जस्तै तपाईहरूले चाहिँ आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने निकै होस पुर्याउनु पर्नेछ। तपाईहरूलाई कसैले झुक्क्याउन सक्छन्, यसो काम गर्दाखेरि हुन्छ भनेर मक्ख बनाउँछन्। आफूले नजानेको अवस्थामा तपाईहरू कतै अप्ठ्यारोमा पर्न सक्ने अथवा होला त नि भनेर काम गर्नुहुन्छ, भरे उल्टै ठगिदिन सक्छन्। त्यसैले जान्ने बुझ्ने आदिसँग राय सल्लाह लिएर काममा सक्रिय रहनु नै तपाईहरूका लागि बच्नु हो। आज बोलीको विपरीत अर्थ अरूले लगाइदिन सक्छन्। शरीर भारी भए जस्तो हुन सक्ने, मन अस्थिर बने जस्तो हुन सक्ने यस्तो अवस्था रहन सक्नेछ। आलस्य र थकानको अनुभूति पनि हुन सक्नेछ। आज आफूले राम्रो मानिन्छ तर अरूले नराम्रो मानिदिन्छन् कि भन्ने यस्तो अवस्था रहन सक्नेछ। बाटो काट्दा, गाडी हाँक्दा निकै होस पुर्याउनु पर्छ भन्ने खालको संकेत तपाईहरूका लागि हो। आज तपाईहरूले चोटपटकबाट पनि बच्नुपर्नेछ। आज धारिला हात हतियार आदिको प्रयोगमा निकै होस पुर्याउनु होला। अब यसो भन्दै गर्दा ज्यादा आत्तिने, डराउने र हडबड गरेर काम गर्ने प्रयास चाहिँ नगर्नुहोला। बरु ढिलो होस्, बरु सुस्त होस्, तर काम पुरा होस्, यो हिसाबले तपाईहरू अगाडि बढ्नुपर्नेछ। चोटपटकको भय तपाईहरूका लागि रहने समय भएका कारणले गर्दा यसरी बचाउने प्रयास गरिएको हो। आज आफ्ना महत्त्वपूर्ण सरसामग्री आदिको सही सुरक्षा तपाईहरूले गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ। कतै सामान हराउन सक्ने, टुट्न फुट्न सक्ने यस्तो अवस्था पनि रहन्छ। अब तपाईहरूले चाहिँ कुनै पनि सरसामग्रीहरूको प्रयोग गर्दै गर्दा लापरवाही हुन सक्ने खालको सम्भावना रहन्छ अथवा अरूले केही सामग्रीहरू मागेर लगे भने लापरवाही हुन सक्ने खालको सम्भावना पनि रहनेछ। परिवारका सदस्य वा नजिकैका साथीभाइ आदिले तपाईहरूको मनको कुरा बुझिदिँदैनन् र तपाईहरूलाई चाहिँ अलिकति मन भकाइदिने खालका यस्ता शब्दहरू बोलिदिन सक्ने अथवा तपाईहरूलाई चाहिँ अलिकति केही न केही कुराहरूले जित्न सक्ने यस्तो अवस्था पनि तपाईहरूका लागि रहन सक्नेछ। हजुरहरूले निकै बचेर आफ्ना काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। हजुरहरूले चाहिँ आफूले मान्ने गुन्ने व्यक्तिहरूका कुराहरूलाई विशेष महत्त्व दिनुपर्छ भन्ने खालको संकेत पनि देखिएको हो। हजुरहरूले जस्तै बैंक अथवा वित्तीय क्षेत्रमा गरिएको कुनै पनि लगानी छ भने यसबाट चाहिँ सामान्य लाभ पनि लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। तर बाहिरी कारोबारहरू तपाईहरूले गर्दै हुनुहुन्छ, बाहिरी व्यक्तिहरूसँग धेरै ठुल्ठुलो रकम आदिको लेनदेन गर्दै हुनुहुन्छ भने चाहिँ निकै होस पुर्याउनु पर्नेछ। स्वास्थ्यमा ख्याल पुर्याउनु होला। उपचार खर्चमा वृद्धि हुन सक्नेछ। सानो हेलचेक्राइले गर्दा ज्यादा तपाईहरूले चाहिँ कतै धन निवेश गर्नुपर्ने अवस्था अथवा धन खर्च गर्नुपर्ने अवस्था पनि आउन सक्नेछ। गृहिणी वर्गले निकै महत्त्वपूर्ण समय आफ्नो मान्नुपर्नेछ र मेहनत गरेर अगाडि बढ्नुपर्नेछ। कलाकारिता आदिका क्षेत्रमा तपाईहरू सक्रिय हुनुहुन्छ भने विशेष मेहनत गरेर अगाडि बढ्ने प्रयासमा तपाईहरू लाग्नुपर्नेछ। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्नुपर्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। कृषि, पशु, चौपाया, दोपाया आदिका क्षेत्रमा रहने महानुभावहरूले पनि अलि आफ्नो कार्यक्षेत्रमा मेहनत गर्नुपर्छ भन्ने खालको संकेत हो। तपाईहरू जति पनि नोकरी क्षेत्रमा हुनुहुन्छ अथवा बन्द व्यापार आदिका क्षेत्रमा हुनुहुन्छ भने विशेष मेहनत गर्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। व्यापारी वर्ग आदिले आफूले काम गरिरहँदाखेरि बीचबीचमा केही अप्ठ्यारा स्थिति परिस्थितिहरू आएको महसुस गर्नुहुन्छ कि भन्ने खालको संकेत पनि देखिन्छ। छात्र छात्रा विद्यार्थी वर्गले निकै मेहनत गर्नुपर्छ। आज न्यून भाग्यबल पनि तपाईहरूका लागि रहन्छ भने वैदेशिक क्षेत्रमा, प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि अलि बेसी ज्यादा चासो दिनुपर्छ, मेहनत गर्नुपर्छ भन्ने खालको संकेत देखिएको छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो वा कालो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
एक्वारियस कुम्भ राशि।
जति पनि हजुरहरू कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आज आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा साझेदारी कुनै पनि पेसा व्यवसाय आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूलाई राम्रो हुन सक्नेछ। अभिभावक वर्ग वा विशिष्ट व्यक्तिहरूको साथ र सहयोगले तपाईहरूले कामबाट सामान्य रूपमा लाभ लिन सक्नुहुनेछ। सरकारी जागिरेले अथवा तपाईहरुले कुनै पनि काम धन्दा आदिमा सक्रिय भइरहने महानुभावहरूले लाभ लिन सक्ने खालको संकेत पनि देखिन्छ। पारिवारिक कुनै पनि समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। घर परिवार, नाता गोता, आफन्त, इष्टमित्र आदिबाट विशेष काम धन्दा आदिमा सक्रिय भइरहँदा राम्रो हुन सक्नेछ। तपाईहरुले आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आफ्नो व्यक्तिगत कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ। अभिभावक वर्ग आदिको सल्लाह र सुझावलाई तपाईहरुले मान्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरुले कुनै पनि छोटो अथवा लामो दूरीको यात्रामा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्नुहुनेछ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा केही अभिवृद्धि पनि हुन सक्छ भन्ने खालको संकेत पनि तपाईहरुका लागि देखिन्छ। आफूले पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। तपाईहरुले सिन्दुरे अथवा ध्वासे रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहनु भयो भनेदेखि राम्रो हुन्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। पारिवारिक कुनै पनि समस्यालाई तपाईहरुले हल गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ। आज माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि खासै खराब समय होइन। तपाईहरु दम्पति बीचमा, प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। विद्या बुद्धिको विकास हुन सक्ने र हरेक ठाउँमा प्रतिस्पर्धा हुन सक्ने खालको समय पनि रहन्छ र कुनै पनि व्यक्तिहरूसँग मिलेर अथवा साङ्गठनिक टिम निर्माण गरेर कुनै पनि काममा सक्रिय रहनु भएको छ भने तपाईहरुलाई राम्रो हुन सक्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि तपाईहरुका लागि देखिएको हो। आजको दिनमा तपाईहरुले चाहिँ जस्तै कुनै पनि घर परिवारका सदस्यहरूसँग मिलेर कामहरू गर्दै हुनुहुन्छ भने पनि लाभ प्राप्त गर्न सक्ने खालको संकेत पनि एक प्रकारले देखिन्छ। तपाईहरुले आफूले बोलीको भरमा काम सम्पादन गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज तपाईहरुले जस्तै धार्मिक अथवा सामाजिक कुनै पनि काम धन्दा आदिमा सक्रिय भइरहँदा राम्रो हुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। छात्र छात्रा विद्यार्थी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत भएका कारणले गर्दा आफूले मेहनत गरिरहनुहोला। ध्वासे वा सिन्दुरे रङको प्रयोग गर्नु तपाईहरुका लागि आजको दिनमा राम्रो हुन सक्नेछ। कलाकारिता आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूले विशेष लाभ लिन सक्ने खालको संकेत देखिन्छ। खेल क्षेत्रमा तपाईहरुको रुचि बढ्न सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। गृहिणी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। हजुरहरूले आफूले खानपान आदिका क्षेत्रमा विशेष ध्यान पुर्याउन सक्नुहुनेछ। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिमा सुधार पनि आउन सक्छ भन्ने समय पनि हो भने वैदेशिक क्षेत्रमा, प्रवास क्षेत्रमा रहेर आफूले मेहनत गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ भने हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। हजुरहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरायसी काममा व्यस्त रहने महानुभावहरूलाई पनि राम्रो हो भने आज अलि धर्म कर्मप्रति तपाईहरुको ज्यादा चासो रहन सक्छ भन्ने समय हो भने तपाईहरुले आज आफ्नो शरीरमा पनि केही स्फूर्तिपनामा वृद्धि भएको महसुस गर्ने समय हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे वा सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेव शनि देवता, कार्यसिद्धि मन्त्र ओम सूर्य सुताय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि।
जति पनि हजुरहरू मीन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आजको दिन के कस्तो रहला त भन्दा तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ।
आजको दिनमा तपाईहरूले मेहनतले लाभ लिन सक्नुहुनेछ। आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्नुहुनेछ भनेपछि मान्यजन आदिका कुनै पनि कामधन्दा आदिमा सक्रिय भइरहँदा राम्रो हुन सक्नेछ। कुनै पनि वाद विवाद आदिमा फसिरहनु तपाईहरूका लागि राम्रो हुँदैन। मुद्दा मामिला र दैनिक काम काज आदिमा देखिएका विभिन्न चुनौती आदिलाई तपाईहरूले हल गर्न सक्नुहुनेछ। मित्रवर्ग र आफन्त आदिबाट केही साथ र सहयोग पनि तपाईहरूले पनि प्राप्त गर्न सक्नुहुनेछ भने व्यापारिक लगानीका लागि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। साझेदारी कुनै पनि काम धन्दा आदिबाट लाभ लिन सक्नुहुनेछ। उच्च प्रतिफल तपाईहरूले कार्यक्षेत्रबाट प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा राम रमाइलोमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्ने खालको संकेत पनि देखिन्छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रबाट विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। हजुरहरूले पुराना समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा सेतो वा पहेँलो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूमा जोस जागरमा वृद्धि हुन सक्नेछ। तपाईहरूका अप्ठ्यारा स्थिति परिस्थिति आदिमा पनि तपाईहरूले सुधार गर्न सक्नुहुन्छ र तपाईहरूले लाभ पनि लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईहरूको पक्षमा हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूका शत्रुहरू परास्त हुँदै जान्छन्। तपाईहरूप्रति कुभलो चिताउनेहरू, तपाईहरूलाई केही नराम्रो चिताउने व्यक्तिहरू बिस्तारै परास्त हुँदै जान्छन् र तपाईहरूले गरेका कामबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने अवस्था पनि आउन सक्छ भन्ने खालको संकेत देखिन्छ। हजुरहरूले कृषि, पशु पालन आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भनेपछि तपाईहरूलाई पनि राम्रो हुन सक्नेछ। गृहिणी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। खेल क्षेत्रमा तपाईहरूको रुचि जागृत हुन सक्नेछ। त्यसै क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने अझ तपाईहरूलाई राम्रो हुन सक्नेछ। आज आफूले मन पराएका व्यक्तिलाई केही कुराहरू भन्न सक्ने अथवा अर्ती उपदेश केही तपाईहरूले दिन सक्ने यस्तो प्रकारको समय पनि तपाईहरूका लागि देखिन्छ। सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्ने अथवा समाज सेवा गर्ने समय तपाईहरूका लागि देखिएको हो। जति पनि हजुरहरू आफू राजनीतिक क्षेत्रमा हुनुहुन्छ, पहिलेदेखि मेहनत गरेर अगाडि बढ्दै हुनुहुन्छ, मेहनती हुनुहुन्छ भने तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज पुराना रोग अथवा स्वास्थ्यसँग सम्बन्धित समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूले चाहिँ कुनै पनि प्रलोभनमा अरूले पार्न खोजे तापनि आफू प्रलोभनमा पर्न सक्ने खालको समय चाहिँ होइन, तर कता कता झुक्क्याउन पनि सक्छन्। यी कुराहरूमा विचार पुर्याउनु होला र तपाईहरूले चाहिँ आज जस्तै घरायसी कामधन्दा आदिमा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ भने पनि घरायसी कामधन्दाबाट तपाईहरूलाई नराम्रो हुने खालको समय होइन र घर बाहिरका कामधन्दा आदिमा व्यस्त रहने महानुभावहरूलाई पनि राम्रै हुन्छ भन्ने खालको समय पनि रहेको छ। हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धा गरेर अगाडि बढ्नुपर्छ काममा भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। आज जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, उत्तम भाग्यबल तपाईहरूका लागि देखिन्छ। हजुरहरूले गरेको मेहनतमा सफलता मिल्न सक्छ भन्ने खालको संकेत भएका कारणले तपाईहरूले आफूले मेहनत गर्न नछोड्नुहोला। आफ्नै बलबुतामा पनि तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ भने मामूली पक्षबाट पनि केही साथ र सहयोग मिल्न सक्छ कि केही अप्ठ्यारो परेको खण्डमा भन्ने यस्तो प्रकारको संकेत तपाईहरूका लागि देखिएको हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो वा सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मेष राशि, इष्टदेव बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ। सबैको दिन शुभ।